रुस–युक्रेन युद्ध सुरु भएको 4 वर्ष पुगिसकेको छ, तर सकिने कुनै सुरसार छैन। अन्तर्राष्ट्रिय समुदाय होस् वा युद्धरत युक्रेन अनि रुसका सहयोगीहरू कसैले पनि युद्ध रोक्न शान्ति सम्झौताको सूत्रपत लगाउन सकेका छैनन्। पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सक्रियतामा शान्तिका प्रयास अघि बढेपछि युद्ध अन्त्यका सूत्र खोज्न दुवै पक्षबीच छलफलसम्म सुरु भएको छ। एक रिपोर्ट। 4 वर्ष अगाडि 24 फेब्रुअरीमा रुसले युक्रेनमा सैन्य आक्रमण गर्यो। युक्रेन नेटो र युरोपेली संघमा मिल्न जाने चर्चाले आक्रोशित रुसले सुरु गरेको त्यो आक्रमणको 4 वर्ष पुग्दा दुवैतर्फ ठूलो मानवीय क्षति भइसकेको छ। 20% युक्रेनी भूभाग रुसी कब्जामा छ। भू राजनैतिक कारणले रुस र युक्रेन युद्धमा होमिएको पनि 4 वर्ष पुगिसकेको छ। रुसले पूर्वी युक्रेनमा साथ पाएर गरेको सैन्य आक्रमणको विरोधमा युरोप र अमेरिकी उभिएपछि लम्बिएको युद्ध यस्तो अवस्थामा पुगेको छ। रुसले जिते भन्न सकेको छैन। युक्रेनमा जेलेन्स्की अझै पनि सत्तामा छन्। युक्रेनले त जितेको भन्ने कुनै आधार नै छैन। युरोपेली देश र अमेरिकाले गुप्तचरी तथा सैन्य सहयोग त दिए, तर खटाएर। हमला गर्दा जस्तो रुसले युक्रेन हमला गर्दा हवाई सुरक्षामा सक्रिय साथ नदिएर पश्चिमा शक्तिले युक्रेनलाई दिन सक्ने जति सहयोग पनि दिएका छैनन्। रुस जस्तो बलियो देशसँग 4 वर्ष युद्धमा टिक्नु नै युक्रेनको सफलता हो। यसमा पश्चिमा देशको खरबौं रकम सहयोग छ, गुप्तचरी सूचनाको साथ छ। रुसलाई विश्व बजारमा जानबाट रोकिएका प्रतिबन्धले पनि युक्रेनलाई सघाइरहेको छ। युद्ध सुरु भएपछि अहिलेसम्म अमेरिकाले 1 खर्ब 75 अर्ब डलर भन्दा धेरै सहयोग गरेको रिपोर्टहरू सार्वजनिक भएका छन्। युरोपेली संघले 1 खर्ब 97 अर्ब अमेरिकी डलर दिएको छ। युरोपेली बजार अमेरिकी बजारदेखि विश्व खेलकुद तथा कूटनीतिक मञ्चमा प्रतिबन्धमा परेको रुसलाई पनि युद्धमा हुँदा चीन र भारतले युद्धको विरोध गरे पनि कठोर निन्दा गरेनन्। युक्रेन युद्ध सुरु भएपछि भारतले रुससँग 1 खर्ब 70 अर्ब अमेरिकी डलर हाराहारीको इन्धन किनेको तथ्याङ्क छ। चीनले 2 खर्ब 47 अर्ब भन्दा बढीको इन्धन किनेको छ। यसरी चीन र भारतले धमाधम रुसी इन्धन किनेर युक्रेन युद्धमा रुसी अर्थतन्त्र नडगमगाएको पश्चिमा देशको तर्क छ। रुस–युक्रेन युद्धमा दुवैतर्फ लाखौंको हताहती भएको प्रश्न छ, तर दुवैका आआफ्ना दाबी छन्। रुसले युक्रेनका 17 लाख भन्दा बढी सेना मारिएको समाचार बनाएको छ। युक्रेनले 55,000 युक्रेनी सेना र रुसका 12 लाख भन्दा धेरै सैनिक मारिएको दावी गर्दै आएको छ। पछिल्लो समय अमेरिकी राष्ट्रपति ट्रम्पको पहलमा बहुराष्ट्रिय भइसकेको यो युद्ध अन्त्य गर्ने पहल भने सुरु भएको छ। तर युक्रेनले केही भूभाग गुमाउनु पर्ने र रुसी कब्जाका भूभाग रुसकै हुनुपर्ने मस्को अडानबीच शान्तिको सूत्र खोज्ने जिम्मेवारी अमेरिकाकै भएको छ। उसले पनि शान्तिका लागि रुसका शर्तमा केही समर्थन गरिरहेको आरोप भने खेप्दै आएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।